सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण जनसमुदायहरूमा हार्दिक नमस्कार, अभिवादन। यस भरतपुर नगर तामाङ समाजले 2861औँ सोनाम ल्होछारको अवसरमा दुई दिने कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। यो छेच्यु थर्पलिङ गुम्बा, भरतपुर महानगरपालिका वडा नम्बर 11 स्थित आज चाहिँ लोखर पूजा, पुरानो वर्षलाई बिदाई गर्दैछौँ आज। र यसमा पुरानो वर्षको ग्रहहरू शान्ति गरेर बिदाई गर्दै भोलिको नयाँ वर्ष 2861औँ सोनाम ल्होछारको स्वागत गर्दैछौँ। र भोलि यस छेच्यु थर्पलिङ गुम्बामा सांस्कृतिक कार्यक्रम, एउटा शुभकामना आदान प्रदान लगायत सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुनेछन्। र यसमा योचोटि हामीले विगतमा जस्तै रक्तदान कार्यक्रम लगायत पनि अहिले नयाँ चाहिँ सेन्ट्रल हस्पिटल, भरतपुर 10 स्थित सेन्ट्रल हस्पिटलको सहकार्यमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम पनि राखेका छौँ। सो स्वास्थ्य शिविर कार्यक्रममा विभिन्न विज्ञ डाक्टरहरू, हाड जोर्नी, फिजिसियन, महिला सम्बन्धी रोगहरू, स्त्री रोगहरू लगायतका चाहिँ हामीले विज्ञ डाक्टरहरू ल्याएर चाहिँ निःशुल्क स्वास्थ्य शिविर पनि राखेका छौँ। यो अवसरमा एउटा शुभकामना आदान प्रदानको साथै निःशुल्क स्वास्थ्य चेकअप गरेर त्यसको लागि चाहिँ निःशुल्क औषधिहरू पनि वितरण गर्दैछौँ। यसको लागि सम्पूर्ण ल्होछार प्रेमी जनसमुदायहरू यस छेच्यु थर्पलिङ गुम्बा परिसरको नजिकै रहेका टोल विकास संस्थाहरू, हाम्रो गाईखरको टोल विकास संस्था, नवजीवन टोल विकास संस्था, लामा टोल विकास संस्था र प्रगतिपथ टोल विकास संस्थाहरूलाई हामीले पत्राचार गरेर जानकारी पनि गराइसकेका छौँ। यहाँहरू सबैलाई पनि आएर आफ्नो स्वास्थ्य चेकअप पनि गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले हर्षोल्लासपूर्वक प्रत्येक वर्ष जस्तै मनाउँदै गएकोमा यहाँहरू सबैले सहभागी भएर आफ्नो धर्म, कला, संस्कृति, भाषाको संरक्षणमा सहयोग पुर्याउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। भोलिको हाम्रो यस सांस्कृतिक कार्यक्रममा राष्ट्रिय कलाकार योगेश लामा र मिङ्स लामा बहिनी आउँदै हुनुहुन्छ। र त्यसपछि हाम्रो यहाँ चाहिँ स्थानीय कलाकारहरू पनि हुनुहुन्छ धेरै, र स्थानीय कलाकारहरू पनि प्रस्तुति हुन्छ। यो ल्होछार हामीले प्रत्येक वर्ष मनाउन थालेको 15औँ वर्ष भयो, होइन। यो ल्होछारले एउटा हाम्रो तामाङ जातिको भाषा, कला, संस्कृति को संरक्षणमा निकै नै टेवा पुगेको छ, पहिलो कुरा चाहिँ, होइन। यसले गर्दाखेरि अहिले तामाङ समुदायमा विशेष गरेर हाम्रो यो भरतपुर नगर तामाङ समाजको सदस्यहरू बसेको ठाउँमा चाहिँ धर्म परिवर्तनको रेट चाहिँ एकदम कम छ, दर कम छ। अहिले तामाङ समुदायको मेजर समस्या नेपालमा त्यो पनि देखिएको छ। र बुद्ध धर्म मान्ने चाहिँ व्यक्तिहरू अरू धर्ममा जाने समस्या चाहिँ अहिले यो भरतपुर नगर तामाङ समाजमा चाहिँ देखिएको छैन। त्यसपछि आफ्नो भाषा, कला, संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण अवस्था पुगेको छ। किनभने हिजो एउटा तामाङ भाषा बोल्दाखेरि अलिकति लजाउने, होइन, अप्ठ्यारो मान्ने, तामाङ ड्रेस लगाउँदाखेरि अप्ठ्यारो मान्ने अवस्था थियो भने अहिले हामी आफ्नो तामाङ भाषाहरू गर्वका साथ बोल्न सक्छौँ, होइन। तामाङ चाहिँ ड्रेसहरू गर्वका साथ लगाएर हिँड्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको समग्र भाषा, कला, संस्कृति भनेको नेपालको एउटा गहना पनि हो। र यही कुरोलाई पनि विदेशी मान्छेहरू कहाँ पर्यटकहरू स्थानीय स्तरमा आउने गरेका छन् हेर्नको लागि। अझ यो ल्होछारको दिनमा मात्रै नभएर अरू दिनमा बुद्ध जयन्ती र अरू चाहिँ भदौ पूर्णिमा अरू लगायत बेलामा पनि धेरै मान्छेहरू यहाँ बाहिरका अरू समुदायका व्यक्तिहरू पनि यहाँ आउने गर्नुहुन्छ। यो आउँदाखेरि हाम्रो यो स्थानीय स्तरमा पनि अलिकति चाहिँ व्यापारहरू वृद्धि हुने, होइन, आम्दानीको स्रोत बढ्ने अवस्था छ। त्यसैले गर्दाखेरि यो ल्होछार कार्यक्रमले चाहिँ धेरै नै चाहिँ राम्रो अवस्था सिर्जना गरेको छ। भरतपुर नगर तामाङ समाजमा मुख्यतया पाँचवटा वडाका तामाङ दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरू संलग्न हुनुहुन्छ, होइन। मुख्य रूपमा भरतपुर वडा नम्बर 10, 11, 12, 3 र 2 नम्बर गरेर पाँचवटा वडाका चाहिँ तामाङ समुदायहरू यसमा संलग्न हुनुहुन्छ र यसमा मुख्य रूपमा चाहिँ 10 र 11को तामाङ समुदायहरू संलग्न हुनुहुन्छ। र घरधुरीको हिसाब गर्ने हो भने लगभग 350 घरधुरी, 350 घरधुरी हुनुहुन्छ। र प्रत्येक घरमा लगभग अन्दाजी चार पाँचजनाको चाहिँ एभरेजमा जनसङ्ख्या हिसाब गर्ने हो भने लगभग 1000-1200 जना जति चाहिँ, 1000, 1200, 1500 जना चाहिँ संलग्न हुनुहुन्छ। देश विदेशमा बस्नुहुने लगायत सम्पूर्ण नेपालमा बस्नुहुने सम्पूर्ण जनसमुदायहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै भोलि ठिक 11 बजे यस छेच्यु थर्पलिङ गुम्बा परिसरमा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दछु।